Okay, we are ready for the word of God. परमेश्वरको वचन, yeah?
हुन्छ, अब आज हामी चाहिँ परमेश्वरको वचनको निम्ति तयार भएका छौँ।
Okay, shall we read it from Isaiah chapter 1, verse 1 to 3?
यशैया 1:1-3लाई हामी पढ्नेछौँ। यहुदाका राजाहरू उज्जिया, योताम, आहाज र हिजकियाका शासनकालमा यहुदा र यरूशलेमको विषयमा आमोसका छोरा यशैयाले देखेको दर्शन। हे आकाश सुन, हे पृथ्वी कान थाप, किनकि परमप्रभुले भन्नुभएको छ, मैले छोराछोरीहरूलाई पालन पोषण गरेर हुर्काएँ, तर तिनीहरू मेरो विरुद्धमा अटेरी भएका छन्। गोरुले आफ्नो मालिक चिन्छ र गधाले आफ्नो स्वामीको डुँड चिन्छ, तर इजरायलले चिन्दैन, मेरो मानिसहरूले बुझ्दैनन्।
Now, any parents would know how it feels when children you've cared for, reared for, and raised, they rebel against you. They act like they don't know you and rebel against you.
अनि हरेक अभिभावकले यो कुरालाई बुझ्न सक्छ है। उनीहरूले वास्ता गरेको, प्रेम गरेको, रेखदेख गरेको नानीहरूले जब आमा बाबुको विरुद्धमा खडा हुन्छन्, भनेको सुन्दैनन् अनि विद्रोह गर्छन् बाबा आमाको विरुद्धमा, त्यतिखेर त्यो अभिभावकलाई थाहा छ त्यो मर्म।
That's what the people of Israel, children of Israel, were doing to God. God really took care of them. He raised, yet they rebelled. They acted like they don't know him and they rebelled against him.
यो वचनमा पनि त्यही नै भएको छ। परमेश्वरको सन्तानहरू, यहुदी जातिहरूले, इजरायलको सन्तानहरूले परमेश्वरलाई बेवास्ता गरेका छन्। परमेश्वरले उनीहरूलाई वास्ता गरेर हुर्काउन चाहिरहनु भएको छ, तर उनीहरूले नचिनेको जस्तै गरिरहेका छन्, उहाँलाई बुझेका छैनन्।
Yeah, and God is saying here in verse 3.
अनि यहाँनिर प्रभुले 3 पदमा भन्नुभएको छ,
Telling the children of Israel who are rebelling against God and saying, the ox knows its owner.
अनि यहुदीको सन्तानहरू जसले चाहिँ, इजरायलका सन्तानहरू जसले चाहिँ परमेश्वरको विद्रोह गरेका छन् भनिरहनु भएको छ, गोरुले आफ्नो मालिक चिन्छ,
But my people, like the children of Israel, so-called my people, they don't know. They do not understand.
तर मेरा मानिसहरू भन्नुको मतलब इजरायलका सन्तानहरू, उनीहरूले मलाई चिन्दैनन्, मेरो कुरा बुझ्दैनन्।
Yeah, you see, ox knows its owner and obeys him.
अनि यहाँ देख्नुभएको छ, गोरुले चाहिँ आफ्नो मालिकलाई चिन्छ र उसको आज्ञा पालन गर्छ,
But the children of God did not know God, did not know its owner and didn't obey him.
तर परमेश्वरका सन्तानहरूले उहाँलाई चिनेनन्, उहाँको आज्ञाहरू पालन गरेनन्।
Let me ask you the same question to all of us this morning. Do we know our owner? Do you know your owner?
अनि आज यस बिहानी यही प्रश्न म तपाईँहरूलाई सोध्न चाहन्छु, के तपाईँले तपाईँको आफ्नो मालिकलाई चिन्नुहुन्छ त?
And are you obeying your owner?
अनि के तपाईँले आफ्नो मालिकको आज्ञा पालन गरिरहनु भएको छ?
It is actually a very clever thing to know who our owner is.
अनि हाम्रो मालिक को हुनुहुन्छ त भनिकन चिन्नु चाहिँ एउटा बुद्धिमानी कुरा हो।
It says in Psalm 14:1, the fool says in his heart, there is no God.
भजन सङ्ग्रहको 1:1 भन्दछ, मूर्खले आफ्नो मनमा भन्छ ईश्वर छँदै छैन।
The fool rejects God.
अनि मूर्खले चाहिँ ईश्वरलाई इन्कार गर्छ, तर बुद्धिमानले प्रभुलाई चिन्छ।
But the clever know God. It is foolish to reject God.
परमेश्वरलाई चाहिँ इन्कार गर्नु मूर्खताको कुरा हो।
Jesus is our owner.
येशू हाम्रो मालिक हुनुहुन्छ।
Okay, those of you who've been wondering, who've been thinking when I asked the question earlier, who is my owner? Do I have a master? Am I a slave? Or who is our owner?
तपाईँहरू अघि मैले प्रश्न सोद्धा तपाईँहरूको मालिक को चिन्नुहुन्छ भनेर सोद्धा तपाईँहरूलाई सोच्नुभयो होला, मेरो मालिक को हो, कि मेरो चाहिँ मालिक छ, म चाहिँ दास हुँ त भन्ने सोचिरहनु भयो होला।
Well, let me dare tell you, Jesus is your owner.
म तपाईँहरूलाई यो भन्न चाहन्छु कि येशू तपाईँको मालिक हुनुहुन्छ।
Why? Because he purchased you with the cost.
किन? किन भन्दा उहाँले तपाईँलाई मूल्य तिरेर किन्नु भएको छ,
With a cost that no one could have paid for.
अनि जुन मूल्य कसैले पनि तिर्नु सक्ने थिएन।
In the old days, we don't have slavery these days anymore, but, well, in some ways we do still, yeah. But anyway, in the old days, there was a legal slavery.
अनि पुरानो समयहरूमा चाहिँ त्यहाँनिर चाहिँ अब एउटा के अरे, दासत्वको कुराहरू थियो, दासलाई किन्ने बेच्ने त्यस्तो खाले कुराहरू थियो है।
Yep, slavery in America, many of the countries around the world, there were slaves. There is slavery things going on.
अनि
Yeah,
America अनि अरू विभिन्न विभिन्न देशहरूमा चाहिँ त्यहाँनिर दासलाई किन्ने चलन थियो।
I think Nepal also, right? Long time ago.
नेपालमा पनि धेरै समय अगाडि त्यस्तो चलन थियो होला।
And during that time, what happens is the master would buy a person as a slave by paying a cost, a price.
त्यो समय कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ एउटा मालिकले चाहिँ के गर्थ्यो त, दासलाई दाम तिरेर, मूल्य तिरेर किन्ने गर्थ्यो है।
Okay, once the master pays the price for that slave, that slave Belongs to the master. The master owns that slave.
अनि जब मालिकले चाहिँ त्यसरी पैसा तिरेर त्यो दासलाई किन्थ्यो भने त्यो दासमाथि उसको अधिकार हुन्थ्यो, उसको हुन्थ्यो त्यो दास चाहिँ।
And in order to free that slave, what you need to do is pay the cost of that slave that the master will ask for.
अनि त्यो दासलाई यदि कसैले त्यो दासलाई चाहिँ स्वतन्त्र गर्नु चाहन्छ भने त्यो दासको कति मूल्य थियो, मालिकले जे मूल्य माग्छ त्यो मूल्य चुकाएपछि मात्रै त्यो दासलाई स्वतन्त्र गर्न सकिन्थ्यो।
Whatever it's worth. So one had to pay the cost of the slavery to free that slave.
अनि त्यो दासलाई चाहिँ स्वतन्त्र गर्नुको लागि कसैले स्वतन्त्र गर्नु चाहेमा त्यसको मूल्य उसले चुकाउनु पर्थ्यो त्यसको मालिकसँग।
I think equivalent modern day slave would be the debt.
अनि अहिलेको हिसाबमा चाहिँ दासत्व भन्ने कुरा चाहिँ अब भनौँ न ऋणसँग तुलना गर्न सकिन्छ।
Be debt. Debt leads to slavery, slavery of money.
अनि तपाईँलाई थाहा छ नि होइन, के अरे ऋणले चाहिँ हामीलाई चाहिँ पैसाको दासत्व बनाउँदछ।
When you are in debt, you had to slave yourself to work, for the money to pay off the debt that you are under that slavery of.
अनि जब तपाईँ ऋणमा पर्नुहुन्छ भने तपाईँले त्यो ऋण तिर्नको लागि, चुकाउनको लागि तपाईँ पैसाको दास हुनु पर्यो।
It's a slavery equivalent of modern days.
त्यो ऋण तिर्नको लागि निरन्तर काम गरिरहनु पर्यो, काम गरिरहनु पर्यो। त्यसै कारण तपाईँ पैसाको दासमा पर्न जानुहुन्छ।
So don't get into debt.
त्यसै कारणले गर्दा तपाईँ ऋणमा नपर्नुहोस्।
Don't put yourself into slavery by getting into debt.
अनि ऋणमा परेर आफैले आफैलाई पैसाको दास नबनाउनुहोस्।
Whereas how do you get out of that slavery of money? By paying off the debt, right? By paying off that cost that you own.
अब प्रश्न आयो, हामी कसरी चाहिँ त्यो ऋणको दासत्वबाट उम्कन सक्छौँ त?
You owe, yeah?
अवश्य त्यो ऋण चुक्ता गरिसकेपछि, होइन त?
Yeah, and we, all of us, all of us were under the slavery of sin.
अनि हामी सबैजना पनि पापको दासत्वमा थियौँ।
Yeah, so those of you who used to be or before in the debt or slavery equivalent or similar, you know what it feels like under the slavery. You want to get out, but you cannot until you pay that cost.
अनि जो तपाईँ पापको दासमा हुनुहुन्छ अथवा दासत्वमा हुनुहुन्छ अथवा तपाईँ ऋणमा पर्नुभएको थियो, त्यो पापको दासत्व जस्तै जस्तै तुलना गर्न सकिन्छ। अनि तपाईँहरू त्यो कुराबाट उम्कनको लागि तपाईँ कोसिसहरू गरिरहनु भएको हुन्छ है।
And people under the slavery of sin, which all of us in one stage used to be,
अनि जुन अब हामी सबै त्यो दासत्वमा परेको व्यक्तिहरू होइन, सबैजना, हामी सबैजना कुनै समयमा सबैजना थियौँ दासत्वमा।
all of us. Some of you may be disputing in your heart, man, I wasn't in the slavery of sin.
अनि कतिजना तपाईँहरू भनिरहनु भएको छ होला, अब म चाहिँ पापको दासत्वमा थिइनँ त भन्नुभएको होला।
Well, I'm not talking about sin of when you murder somebody, when you steal, like a thieves. I'm not talking about only that sin, but Jesus set the standard of what sin is. He said, if you lie, you're a liar, you're sinning. If you have any lust in your eyes against somebody, even for a split second, you actually committed adultery in your heart.
अनि यहाँनिर भन्नुभएको छ, यदि तपाईँले चाहिँ होइन, यहाँनिर मैले चाहिँ के अरे अरूलाई हत्या गरेको अथवा चोरी गरेको पापको कुरा गरिरहेको छैन, तर येशूले चाहिँ यो स्तर तोक्नु भएको छ। यदि तपाईँले झुट बोल्नुहुन्छ भने के गर्नुहुन्छ त? तपाईँले पाप गरिरहनु भएको हुन्छ। यदि तपाईँले मनबाट कसैलाई नराम्रो हेतुले, नराम्रो नैतिकताले हेर्नुहुन्छ भने तपाईँले आफ्नो हृदयमा त्यो प्रति व्यभिचार गरिसक्नु भएको हुन्छ भनेर येशूले भन्नुभएको छ।
If you've been feeling resentful, if you have not forgiven somebody, if you've been hating someone, resentful towards somebody, even not by saying it, you never say it, but in your heart you did that, and he said, you committed murder in your heart.
अनि यदि तपाईँले कसैलाई आफ्नो हृदयबाट, तपाईँले आफ्नो कसैलाई हृदयबाट घृणा गर्नुहुन्छ, त्यो व्यक्तिलाई चाहिँ मन पराउनुहुन्न अथवा त्यो व्यक्तिप्रति तितोपना राख्नुहुन्छ, क्षमा दिनुहुन्न, चाहे तपाईँले मुखले नभने पनि हृदयमा त्यस्तो कुरा राख्नुभएको छ भने तपाईँले चाहिँ त्यो व्यक्तिलाई चाहिँ मारेको सरहको पाप गर्नुभएको छ भनेर येशूले भन्नुभएको छ।
It's murder in heart. And isn't it true, even a really cute angel-looking little child, even since they are young, they started lying. They started being greedy already.
अनि यो यस्तो अचम्मको कुरा छ कि हाम्रो सानो नानीहरू पनि यति साह्रो माया लाग्दो होइन, यतिको प्रेमिलो माया लाग्दो नानीहरू हुन्छन् सानो सानो, त्यति सानो उमेरमा पनि उनीहरूले झुट बोल्न सिक्छन्।
They want more and more for themselves. They start lying to avoid some punishment from mom and dad.
अनि आमा बाबाले मलाई दण्ड देला भन्ने डरले उनीहरूले झुट बोल्न थाल्छन्, होइन त?
Since young, people have been under the slavery of sin.
सानै उमेरदेखि नै मानिसहरू चाहिँ पापको दासत्व मुनि छन्।
You see, everybody sin, everyone, all sin.
अनि तपाईँले भर्खरै देख्नुभयो, सबैजनाले पाप गरेका छन्, सबै मानिसले पाप गरेका छन्।
And how true it is, the word of God that says in Romans 3:23, for all have sinned.
अनि यो एकदमै सत्य कुरा हो कि रोमी 3:23 भन्दछ सबैले पाप गरेका छन्।
Romans 3:23, yeah? We read that here. For all have sinned and fall short of God's glory.
अनि रोमी 3:23 भनिएको छ किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्।
Yeah?
No matter how much people wanted to not sin, people want to try not to sin.
चाहे मानिसले जति नै पाप नगर्ने प्रयास गरे तापनि, कोसिस गरे तापनि
Didn't want to sin. People still sin.
मानिसले अझै पाप गरिरहेका हुन्छन्।
People, sometimes you don't want to sin, but you sin. Because why? Because you're under the slavery of sin. You want to get out, but you cannot.
मानिसले पाप गर्न चाहँदैनन् तर पाप गरिरहेका हुन्छन्। किन भन्दा किनभने उनीहरू पापको दासत्वमा हुन्छन्।
Sin is a slavery.
पाप चाहिँ के हो त? दासत्वमा लैजाने कुरा हो।
And one cannot get out of the slavery until the cost for that slavery is paid for.
अनि कसै पनि त्यो दासत्वबाट उम्कन सक्दैन जबसम्म त्यो दासत्वको मूल्य चुकाइँदैन।
And you know what is the cost for the sin?
अनि तपाईँलाई थाहा छ त्यो पापको मूल्य के हो?
What the cost is for the sin?
पापको मूल्य के हो त?
Yeah? The cost for the sin is death.
त्यो पापको मूल्य चाहिँ के हो त? ज्याला चाहिँ के हो भन्दा मृत्यु।
Jesus came
येशू आउनुभयो अनि येशूले त्यो मूल्य तिर्नुभयो आफ्नै जीवन त्याग गरेर।
and paid that price with his life. He redeemed us from that slavery.
उहाँले चाहिँ हामीलाई त्यो दासत्वबाट छुटकारा दिनुभयो।
Why don't we read from Ephesians 1:7?
हामी एफिसीको 1:7 हामी पढ्नेछौँ वचन।
Ephesians 1:7.
एफिसी 1:7, उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रो पापको क्षमा पाउँछौँ।
Yeah? Hallelujah. Thank God.
hallelujah,
In him we have redemption.
Hallelujah, प्रभु धन्यवाद। उहाँमा चाहिँ हामीले छुटकारा पाउँदछौँ।
Redemption from the slavery. We've been redeemed by his blood.
हामी त्यो दासत्वबाट छुटकारा पाउँदछौँ।
As we see in Ephesians 1:7, the forgiveness of our sins.
अनि हामीले एफिसी 1:7 देखे जस्तै उहाँको रगतद्वारा हामीले हाम्रो पापको क्षमा पाउँदछौँ।
He bought us with his blood. He paid the price.
उहाँले आफ्नो रगतद्वारा हामीलाई किन्नुभयो, हाम्रो पापको ज्याला उहाँले तिर्नुभयो।
He paid the price that was worth for our sins, and he bought you, you and me.
अनि
And now, who's the owner?
उहाँले हाम्रो पापको मूल्य, हामीले गरेको पापको मूल्य उहाँले तिर्नुभयो र हामीलाई उहाँको रगतले किन्नुभयो।
Who's the owner?
अब हाम्रो मालिक को हुनुहुन्छ?
Now Jesus is the owner because he paid the price and redeemed you and me.
Yeshu. येशू हाम्रो मालिक हुनुहुन्छ। किन भन्दा उहाँले चाहिँ हाम्रो पापको मूल्य ज्याला उहाँले तिर्नुभयो र हामीलाई छुटाउनु भयो।
And great thing is he's a good owner. He's a good master.
अनि महान कुरा यहाँ के छ भन्दा येशू हाम्रो असल मालिक हुनुहुन्छ।
He's not like the master of sin who is very cruel and who tortures people, his slaves, with guilt and shame and more sins.
उहाँ चाहिँ यो झुटको मालिक जस्तो हुनु हुँदैन है, पापको मालिक जस्तो हुनु हुँदैन। जो पापको मालिकले के गर्छ भन्दा उसको दासहरूलाई चाहिँ एकदमै पापद्वारा अनि दोष अनि शर्महरूद्वारा यातना दिइराख्दछ।
But Jesus is a good master.
तर येशू असल मालिक हुनुहुन्छ।
He's so loving. He is the owner of us, yet he's so loving that he is willing to give his life for us.
उहाँ हाम्रो मालिक हुनुहुन्छ, तरै पनि उहाँ यति साह्रो प्रेमिलो हुनुहुन्छ कि उहाँले हाम्रो निम्ति आफ्नो जीवन पनि त्याग गर्न तयार हुनुभयो।
If you don't know Jesus as your owner, you're dumber than ox. I'm sorry to say this, but ox knows its owner.
यदि तपाईँले आफ्नो मालिक भनेर येशूलाई, येशू मेरो मालिक हुनुहुन्छ भनेर चिन्नुभएको छैन भने तपाईँ चाहिँ यो गोरुभन्दा पनि अझ निर्बुद्धि ठहरिनु, मूर्ख ठहरिनु हुनेछ। माफ गर्नुहोला, तर यही नै वचनले भन्दछ।
Ox has been an animal that's been living closely with human for a long, long time.
किनभने यो गोरु भन्ने चिज चाहिँ कस्तो भन्दा लामो समयदेखि मानिससँग जिउँदै आइरहेको छ।
Okay, those who are used to farm before, maybe you're familiar with ox.
तपाईँहरू खेतीपाती गर्ने व्यक्तिहरूलाई तपाईँलाई थाहा छ होला गोरुको विषयमा।
I think all of us have seen ox, right?
अब हामी सबैले गोरु देखेका छौँ नि, होइन त?
Ox, yeah, ox, yeah. We've seen ox, yeah?
हामी सबैले गोरुलाई देखेका छौँ।
But you think about it, it's quite fascinating. I find this quite fascinating because ox, it's not like dogs or cute cats or even rabbits that we can grow as a pet, you know?
अनि यहाँ चाहिँ अचम्म लाग्दो कुरा, मलाई चाहिँ कस्तो कुरा अचम्म लाग्छ भन्दाखेरि गोरु चाहिँ होइन सानो त्यो कुकुर जस्तो बिरालो जस्तो हामीले घरमा पाल्तु जनावरको रूपमा पाल्ने होइन, अनि एउटा खरायो जस्तो चिज होइन है।
Very different. Or even, yeah. Ox, it's not an easy manageable animal. Ox is, you think about it, ox is a huge animal, huge animal.
गोरु चाहिँ सजिलै प्रकारले हामीले प्रबन्ध गर्नु सकिने खाले जनावर होइन है।
It's quite powerful animal.
गोरु चाहिँ कस्तो हुन्छ त, एकदमै ठुलो हुन्छ होइन, मानिसभन्दा पनि वास्तवमा चाहिँ एकदमै बलियो अनि ठुलो हुन्छ।
Actually stronger than human. Yeah, I mean, they're bigger than human anyway, yeah? It's quite fascinating, yet this powerful, big, strong animal obeys the little owner.
यहाँनिर अचम्म लाग्दो कुरा के छ, रुचि लाग्दो कुरा के छ भन्दा यति साह्रो बलियो अनि ठुलो विशाल जनावरले उसको सानो मालिक मानव त्यो मालिकको आज्ञा पालन गर्दछ, चिन्दछ।
It's quite amazing. This huge animal, yeah, listens to the instruction of man and tilting the ground, carrying the big, heavy things.
यति ठुलो विशाल जनावर।
They work hard. They obey, really, yeah.
अनि यो विशाल जनावरले चाहिँ मानवको चाहिँ आज्ञा पालन गर्छ, मानिसको, उसको मालिकको आज्ञा पालन गर्छ।
A helpful companion to mankind.
अनि खेती किसानको लागि जग्गा जमिन खन्छ, भारीहरू बोक्छ, त्यसरी काम गर्छ, आज्ञा पालन गर्छ, सुन्छ उसले मालिकको कुरा।
This huge animal has been always helpful to mankind.
अनि यो गोरु भन्ने जनावर सधैँ नै मानिसको लागि एकदमै के अरे सहयोगी साथी जस्तो रूपमा छ।
Yeah, it's powerful, can be wild if you wanted to, but it's known as a humble animal.
यति साह्रो शक्तिशाली छ, विशाल छ, तरै पनि यो जनावर चाहिँ एकदमै नम्र जनावरको रूपमा चिनिन्छ,
It's a humble animal, isn't it?
एकदमै नम्र जनावरको रूपमा चिनिन्छ, होइन त?
Yeah. Now, if you think of a humble animal, how would they have thought maybe like a little, maybe humble animal could be like a rabbit, cute and small and weak and. But ox is known as an humble animal. Huge but humble.
अनि तपाईँले चाहिँ एउटा नम्र, सानो नम्र जनावर होइन, एकदमै भन्यो भने तपाईँले के सोच्नु होला त? एउटा माया लाग्दो एउटा सानो खरायो होइन, सानो सेतो खरायो त्यो सोच्नु होला, तर वास्तवमा होइन, तर गोरुलाई चाहिँ एउटा नम्र जनावरको रूपमा चिनिन्छ, यति विशाल।
We talk, we hear and talk a lot about being humble, right? Because it's an important virtue.
अनि हामीले चाहिँ नम्रताको विषयमा धेरै कुरा गर्दछौँ होइन, किनभने यो चाहिँ एउटा मुख्य गुण हो।
But surely when we look at the ox, we know that being humble is nothing to do with being weak. It's not about being weak.
त्यसै कारणले जब हामीले गोरुलाई हेर्छौँ भने नम्रता भनेको चाहिँ कुनै पनि कमजोरीको कुरा होइन भन्ने कुरा हामीले देख्न सक्छौँ।
Because ox is strong, big, capable animal, far from being weak.
अनि किनभने गोरु चाहिँ यति साह्रो बलियो, शक्तिशाली, विशाल जनावर छ, ऊ कतै पनि हेर्दा ऊ कमजोर छैन।
So how did this strong one gain the reputation of being humble?
अनि यति साह्रो बलियो ठुलो जनावरले कसरी नम्र जनावरको के अरे उपाधि पायो त?
Because this capable one became humble by being tamed. You know the word tame? Tame to obey its owner.
अनि यो विशाल अनि यो सक्षम जनावर चाहिँ होइन, ऊ चाहिँ के हो त, वशमा आएको छ।
Tame.
त्यसै कारणले गर्दा ऊ नम्र हुन सकेको छ।
Tame to obey its owner. Did you get that?
उसले चाहिँ आफ्नो मालिकको आज्ञा पालन गर्नको लागि ऊ वशमा आएको छ।
That is humility.
त्यो नै नम्रता हो, त्यो नै नम्रता हो।
That is humility. What? Tame to obey its owner. That is humility.
आफ्नो मालिकको आज्ञा पालन गर्नको लागि वशमा आउनु त्यही नै नम्रता हो।
Now, in the scripture, the word humility and meekness are interchangeably used.
अनि बाइबलमा चाहिँ होइन नम्रता भन्ने शब्द चाहिँ होइन घरिघरि प्रयोग भएको छ।
Okay, now in Nepali it doesn't make sense because you guys use the same word for meekness and humility anyway, yeah? Yeah?
Meekness र इङ्ग्लिसमा चाहिँ मिकनेस र ह्युमिलिटी भन्ने शब्दलाई चाहिँ घरि कुन घरि कुन प्रयोग भएको छ भने नेपालीमा चाहिँ प्रायः नम्रता नै प्रयोग आउँछ।
Yeah, Nepali, it's namra anyway, meekness, humility. Yeah, it is actually almost the same word.
अनि त्यो लगभग एउटै नै शब्दहरू हुन्।
Yeah, basically, so the namra, meekness, yeah, meekness or humility, it means tamed, power put under control to become useful, yeah, to obey.
नम्र भनेको के हो भन्दा नम्र चाहिँ वशमा ल्याइनु हो, वशमा आउनु हो। त्यो शक्तिलाई चाहिँ आज्ञा पालन गर्नको निम्ति वशमा ल्याउनु भन्ने कुरा नै नम्रता हो।
Yeah, that power, that ability put under control to obey, that is what it means by namra.
त्यो शक्ति अनि त्यो क्षमतालाई चाहिँ आज्ञा पालन गर्नको निम्ति वशमा, अधीनमा आउनु नै त्यो नै नम्रता हो।
So namra is nothing to do with being soft, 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 or weak, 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 or feeling bad, low. Nothing to do with it. But it's actually a power, a powerful one, put that power under control to obey. That is namra.
नम्रता भनेको चाहिँ एकदमै मधुर मधुर हुने अथवा एउटा के अरे एकदमै कमजोर हुने त्यो होइन। तर नम्रता भनेको के हो भन्दा वास्तवमा त्यो शक्तिशाली कुरा हो। शक्तिको कुरालाई के त आज्ञा पालन गर्नुको निम्ति वशमा आउनु, अधीनमा रहनु नै नम्रता हो।
So obeying, so that your strength can be, your ability, your strength, all your giftings are channeled to become useful for the body of Christ.
नम्र हुनु भनेको चाहिँ के हो भन्दाखेरि आज्ञा पालन गर्नु हो, ताकि तपाईँको शक्ति, तपाईँको क्षमताहरू चाहिँ मण्डलीको, ख्रीष्टको मण्डलीको, ख्रीष्टको शरीरको निम्ति प्रयोगमा आउनु हो।
Yeah, those ones who are very gifted, who are very talented, and also who have a lot of power, who have a lot of strength, yeah? Now, until you tame that ability to become useful for the body of Christ, Namra is not there yet, yeah?
अनि तपाईँहरू कतिजना हुनुहुन्छ एकदमै आशिषित हुनुहुन्छ, एकदमै वरदान योग्य हुनुहुन्छ होइन, प्रभुको वरदानहरू प्राप्त गरेको हुनुहुन्छ है, तपाईँहरू एकदमै विवेकी हुनुहुन्छ। जबसम्म त्यो विवेकलाई चाहिँ वशमा ल्याइएर परमेश्वरको राज्यको निम्ति प्रयोगमा ल्याइँदैन, परमेश्वरको ख्रीष्टको शरीरको निम्ति प्रयोगमा ल्याइँदैन भनेपछि त्यहाँसम्म ल्याइँदैन भनेपछि त्यहाँनिर नम्रता नै छैन।
Yeah. So that strength, your ability, your power, your strength, when they are tamed, put under control to obey, to become useful for the body of Christ, yeah, that's humility.
त्यो नै तपाईँको शक्ति, तपाईँको क्षमता, तपाईँको विवेक, ती कुराहरूलाई चाहिँ, वरदानको कुराहरूलाई चाहिँ ख्रीष्टको शरीरको निम्ति प्रयोगमा ल्याउनु, वशमा ल्याएर ख्रीष्टको शरीरको निम्ति उपयुक्त गराउनु नै त्यो नै नम्रता हो।
And that is being clever.
अनि त्यो नै बुद्धिमानी कुरा हो।
It is clever. It is wise to be submissive. It is wise to be humble.
अनि अधीनमा रहनु र नम्र हुनु भनेको एकदमै बुद्धिमानी कुरा हो।
It is actually foolish to be proud.
अनि वास्तवमा भन्यो भने घमण्डी हुनु, अहङ्कारी हुनु भनेको एकदमै मूर्खताको कुरा हो।
We know that Namra is an important virtue. Bible continually, God tells us so many times in the Bible how blessed are the humble
अनि के अरे नम्रता भनेको चाहिँ एकदमै महत्त्वपूर्ण गुण हो र बाइबलले घरिघरि पनि भनेको छ। अनि उहाँले भनेको छ नम्रहरू आशिषित छन् भनेर भन्नुभएको छ।
and how wise it is to be humble.
अनि नम्र हुनु एकदमै बुद्धिमानी कुरा हो।
The book of Proverbs is known to be a book of wise wisdom, right? Book of wisdom, yeah?
अनि हितोपदेशको पुस्तक चाहिँ विवेकको पुस्तक भनेर चिनिन्छ।
Has anyone read Book of Proverbs? Many of you maybe already read it, yeah?
कतिजना तपाईँहरूले हितोपदेशको पुस्तकलाई पढ्नुभएको छ?
You know?
धेरैले पढिसक्नु भएको होला।
Yeah, I like to be wise.
म चाहिँ विवेकी हुन चाहन्छु,
So I actually studied the book of Proverbs very carefully because I wanted to gain wisdom.
त्यसै कारणले मैले चाहिँ हितोपदेशको पुस्तकलाई चाहिँ एकदमै राम्रोसँग पढेको छु, किनभने मैले चाहिँ बुद्धि ज्ञान प्राप्त गर्न चाहन्छु।
And this is a book of wisdom. So I studied carefully. Actually, that's one of the books I really studied carefully.
अनि त्यो एउटा यस्तो पुस्तक हो जुनलाई चाहिँ मैले एकदमै ध्यान दिएर पढेको थिएँ, पढेको छु।
And as I was studying carefully, I saw keep on repeating theme, and I came to a conclusion of a two important essence in this book.
जब मैले यो पुस्तकलाई अध्ययन गर्दै थिएँ त्यहाँनिर चाहिँ अन्तमा सारांशमा भन्नुपर्दा म दुईटा कुरालाई भन्न चाहन्छु।
So I'm going to tell you the essence of this book, the Book of Wisdom.
अनि म तपाईँहरूलाई चाहिँ हितोपदेशको पुस्तकको सार म तपाईँहरूलाई बताउन चाहन्छु।
Aren't you guys lucky? Some of you didn't study. I do all the work and you get the essence, the summary, yeah? So you guys are lucky, yeah?
यो तपाईँहरूको लागि सौभाग्यको कुरा हो होइन त? अनि कतिले पढ्नु पनि भएको छैन होला, तर यो पुस्तकको सार भेट्टाउन सक्नुभयो तपाईँले।
Okay, so if you didn't get to do that, yeah, you get this point. This is the essence of that book.
अनि यदि तपाईँले त्यो पढ्नु भएको छैन भने पनि यो कुरालाई ध्यान दिएर सुन्नुहोस्।
Two points, yeah?
दुईटा कुरा छन्।
Yeah. The 2 point is, I think the first one you may have heard, yeah? Fear of God.
तपाईँले पहिलो कुरा सुन्नुभएको होला, यो
But often people talk about Book of Proverbs is a fear of God, yeah? That's wisdom, yeah, that's true, that's one.
परमप्रभुको भय मान्ने कुरा।
And I'm not sure whether you heard the second one.
तपाईँले धेरै कुरा धेरैले भनेको सुन्नुभएको छ होला है, परमप्रभुको भय मान्ने कुरा।
You know what the second one is? Book of Proverbs, two essence, fear of God and humility. That's the essence of this book of wisdom.
अनि हितोपदेशको पुस्तकको सार चाहिँ के हो भन्दा पहिलो चाहिँ परमप्रभुको भय, पवित्र भय, र दोस्रो चाहिँ नम्रता हो।
That's the wisdom.
त्यो नै विवेक।
If you want to be wise, you want to be clever and wise,
यदि तपाईँ विवेकी र बुद्धिमानी हुन चाहनुहुन्छ भने
yeah? Yeah, more clever than those 3 PhDs, yeah?
अनि तपाईँ तीनवटा पिएचडी लिएको व्यक्तिहरूभन्दा, डक्टर्सहरूभन्दा पनि बुद्धिमान हुन चाहनुहुन्छ, विवेकी हुन चाहनुहुन्छ,
Doctors. Okay, this is what it is. You want to be clever, wise, be humble.
यदि
Humility, being humble is being clever, wise.
तपाईँ विवेकी हुन चाहनुहुन्छ भने, बुद्धिमान हुन चाहनुहुन्छ भने तपाईँ नम्र हुनुहोस्।
Fear God and be humble.
नम्रता बुद्धिमानी हो।
God gives grace to the humble.
परमेश्वरले चाहिँ के अरे अनुग्रह दिनुहुन्छ, नम्रहरूलाई अनुग्रह दिनुहुन्छ।
He promised the meek, The tame, the meek, humble ones will inherit the earth. And he called that you are blessed.
अनि उहाँले चाहिँ ती नम्रहरूलाई यो प्रतिज्ञा दिनुभएको छ कि उनीहरूले चाहिँ यो संसारको अधिकार प्राप्त गर्नेछन् भनेर भन्नुभएको छ।
That is why you look at the successful in the earth, yeah? Even among non-believers, non-Christians, you look at the top positions in corporates and big organizations, even in the government, okay? Usually the top ones, yeah? The really top ones are not the smartest one, are not the most intellectual ones, are not the ones with the 10 PhD or doctorate.
अनि तपाईँले यो संसारमा पनि हेर्नुहुन्छ भने, अन्य जातिहरूको माझमा पनि हेर्नुहुन्छ भने, त्यो टप टप सिइओहरू, त्यो उच्च स्थानमा भएका व्यक्तिहरू चाहिँ 10वटा पिएचडी हासिल गरेको एकदमै विवेकी, सबैभन्दा विवेकी व्यक्ति भएको हुँदैन, त्यो स्थानमा त्यो व्यक्ति हुँदैन।
Those are the meek ones, the tamed ones who have put their power, strength under control to obey the authorities.
तर तिनीहरू यस्ता व्यक्ति हुन्छन् जो चाहिँ एकदमै नम्र हुँदछन्, जसले चाहिँ आफ्नो शक्तिलाई अधीनमा ल्याउन वशमा ल्याएका हुँदछन् र उनीहरूले चाहिँ अधिकारको व्यक्तिलाई आदर गर्नु, अधीनमा रहनु सिकेका हुँदछन्।
And this is a principle God gave. He said, the meek, yeah, the humble ones will inherit the earth. In this earth, you will be blessed. You will inherit the earth when you are humble. Amen?
अनि त्यस्तै नै परमेश्वरले यो सिद्धान्त भन्नुभएको छ कि नम्रहरूले नै यस संसारमा, यस पृथ्वीमा अधिकार गर्नेछन् भनेर भन्नुभएको छ।
And that is being putting your ability under control by obeying to authority, God-given authorities.
Amen? त्यो भन्नुको अर्थ चाहिँ के हो भन्दा तपाईँले चाहिँ आफ्नो शक्तिलाई चाहिँ अधीनमा ल्याउनु, परमेश्वरले दिनुभएको अधिकारहरूको अधीन मुनि ल्याउनु, वशमा ल्याउनु अनि एकअर्काको अधीनमा रहनु,
God-given authorities. That we be submissive to each other. We be humble, gentle, meek.
नम्र, एकअर्काप्रति नम्र हुनु हो।
I pray all of us,
म प्रार्थना गर्छु सबैको निम्ति
be clever as ox and know our owner and obey our owner.
कि हामी चाहिँ यो गोरु जस्तै एकदमै चलाख र बुद्धिमान हुन सकौँ, आफ्नो मालिकलाई चिन्न सकौँ, उहाँको आज्ञा पालन गर्न सकौँ।
Yeah, be humble by act of obedience.
अनि तपाईँ नम्र हुनुहोस्, आज्ञाकारिताद्वारा तपाईँ नम्र हुनुहोस्।
Amen.
Amen, amen.
Amen. Let us all close our eyes.
आउनुहोस् हामी आँखाहरू चिम्लौँ।
Oh, Father God, we thank you for revealing to us your valuable principle of being humble.
परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको नम्र हुनु भन्ने त्यो बाइबलीय सिद्धान्त सिकाउनु भएको निम्ति
That how wise it is to obey you, our Master.
कि तपाईँ हाम्रो मालिकलाई, मालिकको आज्ञा पालन गर्नु अति बुद्धिमानको कुरा हो भन्नुभएको छ।
So this morning we come before you
अनि आज यस बिहानी हामी तपाईँको सामु आउँदछौँ
and with the heart of submission
अनि हाम्रो अधीनता हामी तपाईँको अधीनमा लिएर आउँदछौँ हाम्रो हृदय।
to put ourselves before you, to submit to you, our owner. We acknowledge you as our owner, Jesus.
हामीलाई तपाईँको सामु ल्याउँदछौँ, हाम्रो मालिक, हाम्रो प्रभु तपाईँको सामु, र तपाईँलाई स्वीकार गर्दछौँ कि तपाईँ हाम्रो मालिक हुनुहुन्छ।
Thank you for being a good owner.
धन्यवाद हाम्रो असल मालिक हुनुभएको निम्ति तपाईँ प्रभु।
We love you, our good master,
हामी तपाईँलाई प्रेम गर्दछौँ, हाम्रो असल मालिक।
and we obey you. We want to obey you, and we put our lives before you to obey you.
अनि हामी तपाईँको आज्ञा पालन गर्दछौँ। हाम्रो जीवनभरि नै हामी तपाईँको आज्ञा पालन गर्दछौँ प्रभु।
And Lord, I pray that you grant the heart of obedience, humility in the people that are watching and joining this service this morning.
अनि प्रभु हामी प्रार्थना गर्दछौँ आज यस बिहानी यो सेवा हेरिरहनु भएको सबै व्यक्तिमा तपाईँले चाहिँ नम्रताको हृदय हालिदिनु भएको होस्
That your promise of blessing to inherit the earth will become the reality in people of our church.
कि तपाईँको त्यो प्रतिज्ञा नम्रहरूले यस पृथ्वीमा अधिकार गर्नेछन् भन्ने त्यो प्रतिज्ञा सत्य हुन गएको होस् यस मण्डलीको सदस्यहरूमा प्रभु, येशूको नाउँमा।
In Jesus' name. Amen.
Amen, amen.
Amen. God bless you. Be blessed. Inherit the earth. Amen.
प्रभुले आशिष दिनुभएको होस् अनि तपाईँले पृथ्वीमा अधिकार गर्नुभएको होस्।
Jai Masih सबैलाई।
आमेन। जय मसीह सबैजनालाई।